स्वागत छ सबैजनालाई फेरि एउटा नयाँ फिटनेस भ्लगमा। धेरैजना साथीहरूले चाहिँ पुलअप हान्ने तरिकै जान्दैन भनेर कमेन्ट गरिराख्नु भएको थियो र आज चाहिँ मैले कसरी पुलअप हान्न सकिन्छ भनेर बेसिकबाट चाहिँ सिकाउने छु र भिडियो लास्टसम्म हेर्नु होला। सबैभन्दा पहिलो वर्कआउट चाहिँ हाम्रो के रहेको छ भने सुरुमा चाहिँ हामी जम्प गरेर माथि जान्छौँ अनि हामी चाहिँ 10 सेकेन्ड जति होल्ड गरेर बल्ल तल झर्नेछौँ। पहिला जम्प गरेर 1 2 3 4 5 6 7 8 9 10। अब फेरि तल, अनि हामी फेरि जम्प गरेर फेरि माथि जान्छौँ। यो चाहिँ हामीले 3 सेट 15 रेप्स हान्न सकिन्छ। फेरि जान्छौँ हामी 1 2 3 4 5 6 7 8 9 10। फेरि तल, फेरि माथि। ल, अब हाम्रो टिप्स नम्बर 2 चाहिँ के रहेको छ भने सुरुमा चाहिँ हाम्रो चाहिँ यहाँ डिप्स बार रहेको छ र हामीले चाहिँ यसको यसरी सिधो फ्ल्याट भएर अनि पछि माथि यस्तो हान्नेछौँ। 2 3 4 5 6 7 8 9 10 11 12। यसले चाहिँ तपाईँको के गर्छ भने स्ट्रेन्थ बढाउनको साथै तपाईँको ब्याकलाई डेभलप पनि हान्छ, मसल बिल्ड हान्न पनि यसले मद्दत गर्दछ। सबैभन्दा सुरुमा चाहिँ हामीलाई एउटा यो रबर ब्यान्ड चाहिन्छ। मसँग चाहिँ यो बाइकको रबर ब्यान्ड छ, यसलाई चाहिँ मैले बनाएको छु। यो सुरुमा चाहिँ हामीले यसलाई माथि बाँध्नेछौँ। अब हाम्रो टिप्स नम्बर 3 चाहिँ के रहेको छ भने सुरुमा चाहिँ यस्तो रबर ब्यान्डले तपाईँहरूलाई चाहिँ माथि जान यस्तो सहयोग गर्छ। यसले पनि हजुरहरूको पुलअप इम्प्रुभ गर्छ। अब हाम्रो टिप्स नम्बर 4 के रहेको छ भने पाइप पुसअप। पाइप पुसअप चाहिँ अब पुलअपमा किन चाहियो भन्नु होला होइन। यसले चाहिँ हजुरहरूको सोल्डर तथा हजुरहरूको हात साथ पाक्किने हुन्छ नि, त्यसलाई पनि यसले इम्प्रुभ गर्दै जान्छ। त्यही भएर चाहिँ हामीले पाइप पुसअप हान्नु पनि एकदम जरुरी छ। र यो सुरुमा चाहिँ तपाईँहरूले बेन्चमाथि चढेर चाहिँ पाइप पुसअप हान्नुपर्छ भन्ने छैन। बिगिनरहरूले चाहिँ के गर्दा हुन्छ भने आफ्नो टाउको चाहिँ सिधा तल यसरी, यसले चाहिँ हजुरको लोड जति सोल्डरमा परिरहेको हुन्छ। अनि हजुरहरूले चाहिँ यो गर्न सिक्नुभयो भने यसको अझै उपल्लो स्टेप भनेको चाहिँ के हो भने हजुरलाई एउटा बेन्च चाहिन्छ र त्यसमाथि टेकेर त्यही सेम त्यही नै हो, लोड बढी आउँछ भन्ने हो। यस्तो सुरुमा हजुरहरूले 12 रेप्स हान्दा हुन्छ अनि पछि चाहिँ इन्क्रिज गर्दै गर्दै जानुहोस्। अब हाम्रो टिप्स नम्बर 5 चाहिँ के रहेको छ भने सुरुमा चाहिँ हजुरहरू पुलअप बारमा झुन्डिनु अनि पछि यस्तो यत्तिकै होल्ड गर्ने, जति सक्नुहुन्छ उति यस्तरी होल्ड गरिराख्ने। यसले चाहिँ तपाईँको के गर्छ भने पछि पुलअप हान्दा चाहिँ पुलअप हान्न सजिलो गराइन्छ यसले। अब हाम्रो नेक्स्ट चाहिँ के रहेको छ भने झट्काका साथ माथि जाने अनि माथि गएर होल्ड गरेर बिस्तारै तल झर्ने, यसरी सुस्त तल झर्ने, फेरि माथि जाने झड्का दिएर। हजुरहरूले चाहिँ खुट्टाले पुस गर्न सक्नुहुन्छ यसरी, यसरी खुट्टाले पुस गरेर फेरि तल यस्तो गर्न सक्नुहुन्छ। यी बेसिक एक्सर्साइजले चाहिँ तपाईँहरूको पुलअप अवश्य नै इन्क्रिज गर्नेछ। यसले चाहिँ मलाई नि गरेको सुरुमा चाहिँ मैले यही नै प्र्याक्टिस हानेर अहिले चाहिँ वेटेड पुलअप पनि हान्न सक्छु। हजुरहरूलाई मैले भिडियो पनि देखाइरहेको छु। यदि च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्न नबिर्सनु होला। नयाँ वर्कआउट के को बारेमा चाहिएको छ कमेन्ट गर्नु होला। आजको लागि म यतैतिर बिदा हुन चाहन्छु। Thanks for watching this video and guys, bye bye.